नमस्कार, स्वागत छ। एएमएन स्टुडियोमा छौँ। एएमएन स्टुडियोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई प्रस्तुत गर्दछौँ। आज हामीसँग बिबिसीको 100 जना प्रभावशाली महिलाहरूको छनौटभित्र पर्नुहुने नेपाली पर्यावरण क्षेत्रमा क्रियाशील उद्यमी सिलसिला आचार्यज्यू हुनुहुन्छ। बडा एकदमै खुसी लागेको छ उहाँलाई यो सुखद समाचार प्राप्त हुनासाथ हामीले स्वागत गर्न पाएका छौँ। र उहाँ बागलुङमा जन्मनु भई अहिले काठमाडौँ सेरोफेरोलाई पहिलो आफ्नो आधार क्षेत्र बनाएर काम गर्नुहुन्छ, तर उहाँका कार्यक्षेत्रहरू धेरै फराकिला छन्। अब त्यसै बिबिसीसम्म उहाँ पुग्नु भएको होइन। त्यसैले उहाँले विशेष गरी गर्नुभएको आफ्नो महत्त्वपूर्ण कार्य भनेको नै पर्यावरण क्षेत्रको मा उहाँले अगुवाई लिएर काम गरिरहनु भएको छ। महिलाहरूलाई सशक्तिकरण गराउँदै उहाँहरूलाई पर्यावरण क्षेत्रमा लगाउँदै कसरी उद्यमशील बनाउन सकिन्छ भन्ने कुरामा उहाँको क्रियाशीलता छ। विशेष गरी फोहोर मैलालाई पुनर्प्रयोग गरिने कुरामा चाहिँ उहाँको जोड रहेको छ। अझ प्लास्टिक जस्तो जुन वातावरणका लागि एकदमै खराब कुराको रूपमा मानिन्छ प्लास्टिकलाई, त्यसलाई कसरी पुनर्प्रयोग गर्न सकिन्छ, त्यसलाई कसरी कम गर्न सकिन्छ, त्यो चाहिँ उहाँको बढी कन्सर्नको विषय हो। अब धेरै कुरा मैले अहिले सुरुवातमै जानकारी किन दिइनँ भने आज उहाँसँग यो कसरी काम गर्नुभएको छ, कसरी सङ्घर्ष गर्नुभयो, ती रोचक प्रस्तुतिभित्रै हामी सबै कुराहरू अटाइहाल्नेछौँ। म उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
मैले मात्रै थोरै जानकारी दिएँ होइन, अरू धेरै कुरा त हामी गफबाटै सिर्जना गरौँला भन्ने भयो।
हजुर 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 हजुर।
पहिले चाहिँ अब नेपालको इज्जत मान मर्यादा राख्न सफल हुनुभयो, बिबिसीले गर्ने जुन 100 जना महिलाभित्र छनौट हुनुभयो, त्यसप्रति हार्दिक बधाई छ, शुभकामना छ। अनि यो सुखद समाचार सुनेपछि अहिले कस्तो अनुभव भइरहेको छ?
यो समाचार चाहिँ पहिलो पटक थाहा पाउँदा पनि मलाई एकदमै अचम्म लागेको थियो होइन, एकदमै सरप्राइज भएको थिएँ म। तर अरूले थाहा पाउने र मैले थाहा पाउने टाइम अलिकति फरक चाहिँ पऱ्यो। तर आफूले मात्र थाहा पाएर फेरि सर्टेन टाइम चाहिँ त्यसलाई अलिक बिर्सेर आफ्नो काममा बिजी थिएँ। अनि सडनली सबैले थाहा पाएपछिको अनुभव फेरि अर्कै हुँदो रहेछ। त्यो चाहिँ जुन अरूहरूले त्यसमा होइन, त्यसमा व्यक्त गर्नुभएको खुसी, त्यो सफलतालाई यो काममा इन्भल्भ धेरैजनाले चाहिँ गर्नुभएको अपनत्वदेखि लिएर धेरै कुराले चाहिँ झन् अझै बढी खुसी दिलाइरहेको छ।
यो लक्ष्य थियो जस्तो यस्तै खालको प्रभावशाली महिलाभित्र पर्छु, त्यो प्रभाव देखाउनु नै मेरो पहिलो लक्ष्य हो भन्ने ढङ्गबाट प्रभावको लोभले काम गर्न लाग्नु भएको हो कि काम गर्दा गर्दै त्यसभित्र परे बडा गजब भयो भन्ने कस्तो रह्यो यहाँको चाहिँ?
होइन, प्रभाव भनेर यहाँ चाहिँ प्रभावशाली भनिन्छ होइन। प्रभावशाली भनेको धेरै पावरफुल जसरी बुझिन्छ प्राय। मलाई चाहिँ प्रभावकारी भन्न चाहन्छु। मैले चाहिँ प्रभाव चाहिँ कसरी पर्छ त, एक्चुली इम्प्याक्ट, कामको इम्प्याक्ट चाहिँ कसरी ल्याउन सकिन्छ। कुनै चिज प्रब्लम थियो, मैले त्यसलाई काम गरेँ, त्यो प्रब्लम सल्भ भयो। अथवा कसैको लाइफमा केही प्रब्लम्स थियो, मैले केही उसलाई गरिदिन सकेँ जसले गर्दा उसको लाइफ चेन्ज भयो। त्यसलाई चाहिँ मैले चाहिँ प्रभाव चाहिँ त्यो हेर्छु कि इम्प्याक्ट हेर्छु होइन। त्यो भनेर म के अरे ओ ल मेरो गोल भनेको यति वर्षमा फलाना लिस्ट, यति वर्षमा फलाना लिस्ट, त्यसरी मैले कहिले पनि काम गरिनँ। मेरो मेन चिज भनेकै समस्या कहाँ छ र मेरो आवश्यकता कहाँ छ र मैले के कन्ट्रिब्युट गर्न सक्छु, मैले त्यसमा के फरक पार्न सक्छु, त्यो मात्रै मेरो गोल हो। त्यसरी मैले त्यसलाई होइन, यसलाई चाहिँ यतिवटा खुड्किला यस्तो टार्गेट भनेर त्यसरी कहिले पनि राखेको छैन।
भनेको कर्म गर फलको आशा नराख भने जस्तो तपाईँ कर्ममै रहनु भएको थियो।
हो हो, त्यस्तै नै हो। मलाई काम सोल्युसन चाहियो।
अब त्यसभित्र अब यो सुखद समाचार सुन्दाखेरि अब काम गर्ने मान्छेलाई खुसी हुने कुरा त छँदैछ।
हजुर हो हो। त्यो हुँदाखेरि चाहिँ बेला बेलामा कस्तो हुन्छ भने अब कति चुनौतीहरू पनि आउँछन्, कति गाह्रो टाइमहरू पनि हुन्छ, कति च्यालेन्जेस आउँछन् सधैँ, कति होइन फ्रस्ट्रेसन पनि हुन्छ बेला बेलामा। त्यो हुँदा पनि होइन, मैले लिएको काम ठिक छ है, मैले लिएको काम ठिक छ र म सही बाटोमा छु, म चाहिँ यस्तो गाह्रो आउँदै गर्छ तर पनि म अगाडि बढ्नुपर्छ भन्ने एउटा फिलिङले अगाडि बढिरहेको हुन्छ नि। अनि बेला बेलामा यस्तो चिजले चाहिँ खालि थप ऊर्जा चाहिँ के दिन्छ भने काम रेकगनाइज भइरहेछ, कसैले हेरिरहेछ, सबैले त्यसलाई एप्रिसिएट नगरेको नि हुन सक्छन्, तर पनि हुनुपर्ने ठाउँमा भइरहेछ, त्यसको रिजल्ट पनि आइरहेछ र त्यसको फल पाइन्छ कुनै न कुनै वेबाट भन्ने खालको जुन एउटा विश्वासका साथ अगाडि बढिन्छ, त्यसमा अझै हौसला पनि मिल्छ र त्यो कुरा चाहिँ ए त्यो भन्ने कुरा ठिक रहेछ है भन्ने एउटा भ्यालिडेसन हो। किन मैले त्यही भन्ने गर्छु कि रेकग्नेसन भनेको कहिलेकाहीँ आउँछ, कुनै दिन आउँछ होइन, तर काम त वर्षौँसम्म जान्छ नि त। सो मेन कुरा चाहिँ काम नै हो, मैले चाहिँ त्यसरी लिन्छु।
अब योभन्दा अगाडि एउटा मिडियाले गरेको सर्वेक्षणमा पनि 50 जना उत्कृष्ट महिलाहरूमध्ये पनि पर्नु भएको थियो, त्यहीँबाट सङ्केत त देखिँदै गएको थियो।
हजुर हजुर
अब अहिले बिबिसीले गरेको अब वर्ल्ड वाइड नै संसारभरि नै अलिक बढी यसलाई चाहिँ लोकप्रिय यो भनौँ न जजमेन्टको रूपमा मानिन्छ होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले अब अझ बढी यसले प्रभाव पुर्याउँछ भन्ने हामीले विश्वास लियौँ।
हजुर
अब जे होस्, यो विषयमा त हामीले लगभग कुरा पनि गरिसक्यौँ। अब हामी तपाईँको सङ्घर्ष, तपाईँका काम गराइतिरै प्रवेश गरौँ है।
हजुर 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 हजुर
तपाईँ बागलुङमा जन्मिनु भयो, नर्वेमा गएर अध्ययन गर्नुभयो होइन पर्यावरणसँग सम्बन्धित।
हजुर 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 हजुर
मैले बुझेसम्म चाहिँ बुवाले चिकित्सा शास्त्रतिरै पढिदियोस् छोरीले भन्ने चाहना गरेको, तपाईँले पनि त्यसमै पढ्नको लागि चाहिँ पढ्न इच्छा गरेको, तर फेरि वातावरणमा आएर यहाँले अध्ययन गर्नुभयो स्नातकोत्तरसम्म नर्वेमा, अनि यो क्षेत्रमा पर्यावरणकै क्षेत्रमा काम गर्नुभयो।
हजुर इच्छा गरेको पहिला हजुर। हो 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 हजुर हजुर।
थोरै बागलुङदेखि नर्वे अनि बुवा आमाले चाहेको एउटा पढाइ त्यसलाई चेन्ज गरेर अर्को विषय, अनि आज आएर यो सफलता, थोरै यसको अलि कसरी अगाडि बढ्नुभयो, यो बिचको उतार चढावलाई अलिकति व्याख्या गरिदिनु न
हजुर, त्यो अलि लामै हुन सक्ला, त्यसलाई सकेसम्म सर्टमा भनौँ।
छोटोमा।
बागलुङमा म जन्मेँ, त्यसपछि मेरो स्कुल पढाइ चाहिँ मेरो बेनीमा भयो। सो म 1.5 वर्षको हुँदादेखि त्यहाँ जानुभयो उहाँहरू जबको लागि, त्यसले गर्दाखेरि म एसएलसीसम्म बेनीबाटै म्याग्दीबाटै पढेँ, अनि काठमाडौँ आएँ, +2 गरेँ। अनि त्यसपछि अब मेन चाहिँ पढाइमा म राम्रो थिएँ पहिलेदेखि, अनि अब स्कुलमा फर्स्ट हुने, कलेजमा पनि होइन टप गर्ने, त्यस्तो भएपछि त सबैको हुन्छ नि त। अब साइन्स पढेर अनि साइन्सको राम्रो विद्यार्थीले के गर्ने त भन्दाखेरि त्यही फर्स्ट चोइस भनेको डक्टरमा एमबिबिएसमा स्कलरसिपमा ट्राई गर्ने, अनि नाम निस्किन्छ पनि, नाम निस्किन पनि सक्छ भने किन ट्राई नगर्ने, नगरेपछि रिग्रेट होला भन्ने पनि हुन्छ। त्यसमाथि फेरि पेरेन्ट्सको पनि इच्छा थियो, फेरि मेरो अरू केही पनि थिएन, केही आइडियै थिएन मलाई। अनि त्यो भएपछि ठिकै छ ल डक्टरै पनि ठिक होला नि त, सबैजनाले त्यही भनिरहेछन् भनेर म पनि एक वर्ष ग्याप इयर लिएर चाहिँ त्यो स्टार्ट गर्न थालेँ। तर मेन चाहिँ के ट्विस्ट चाहिँ कहाँ भयो भने नाम निस्कियो भने म पढ्न जान्छु भन्ने हिसाबले नै सिरियसली नै सुरु गरे हो गर्न चाहिँ। तर एक वर्षभित्रैमा चाहिँ मैले विभिन्न करियरको अप्सनहरू त एक्सप्लोर गर्न पाइयो नि त्यो एक वर्षको दौरानमा। त्यति बेला चाहिँ म डक्टरी लाइन गरेँ भने चाहिँ म कहाँ पुग्छु, कस्तो हुन्छ काम होइन, यो फिल्ड भनेको कस्तो हो, त्यसमा कस्तो करियर हुन्छ, कस्तो आफ्नो पछिको लाइफ हुन्छ, कस्तो कामहरू गर्न मिल्छ, अन्त के गर्न मिल्छ, त्यो पनि भन्नाले त्यो मात्रै एउटा कुरा दिमाग थियो भने अब अरू पनि चिजहरू अगाडि देखिन थाल्यो। प्लस जति चार्मिङ भनेर सबैले डक्टरी पेसालाई भनेको थिए त्यो त्यति चार्मिङ पनि रहेनछ भन्ने पनि थाहा भयो नि त नजिकबाट हेर्दाखेरि। त्यो भएपछि चाहिँ हरेक हिसाबले मलाई मेबी मेरो लागि होइन कि भन्ने जस्तो चाहिँ त्यो हुन थाल्यो। तर अब अरू के छ त, यो नगर्ने भने अरू के छ भन्ने क्रममा चाहिँ सल्लाहहरू गर्दै जाँदाखेरि अरूबाट पनि ए यो नगऱ्यो भने यस्तो यस्तो पनि त विषयहरू छ आजकल, यस्तो यस्तो पनि पढ्न मिल्छ भन्ने खालको अप्सनहरू पनि आउँदाखेरि चाहिँ मलाई इन्भाइरोमेन्ट भन्ने कुरा आयो। अनि त्यसपछि अरू अरू सब्जेक्टहरू पनि भन्नुभएको थियो रेकमेन्ड गर्दाखेरि, तर समहाउ त्यो इन्भाइरोमेन्टको कुराले चाहिँ अलिकति इन्भाइरोमेन्ट भनेपछि त पुरै पृथ्वी नै पऱ्यो होइन, सबै कुरा समेट्छ यसमा त, के पढाइ हुँदो रहेछ, के हुँदो रहेछ यसमा, के पढ्दो रहेछ भनेर अलिक इन्ट्रेस्टिङ लागेपछि चाहिँ मैले अनि त्यो सब्जेक्ट कस्तो भनेर पनि बुझेँ। बिचमा त म केही टाइम त्रिचन्द्रमा गएर अलिक महिना क्लास पनि लिएर पनि हेरेँ होइन, यो सब्जेक्टमा के चाहिँ कभर हुँदो रहेछ भनेर। त्यो सब गर्दा गर्दै चाहिँ हरेक हिसाबले यता जति भिड छ, यता जति ट्यालेन्टेड मान्छेहरू सबै एक ठाउँमा थुप्रिएर बसेका छन्, अरू फिल्ड त कसैले पनि हेरेको छैन। अनि त्यो हिसाबले चाहिँ अनि फेरि हाम्रो जेनेरेसनमा एटलिस्ट हाम्रो त स्कुलदेखि हामीहरूलाई इन्भाइरोमेन्ट पनि पढाइयो नि त, इन्भाइरोमेन्ट पढाइयो। त्यसमा चाहिँ अब बच्चा हुँदाखेरि ओजोन लेयरको कुरा एकदम बढी आउँथ्यो, हामीले बच्चा हुँदा कति ओजोन लेयरको कुरा सुन्थ्यौँ होइन। अनि ओ ल अब स्किन क्यान्सर चाहिँ सबैलाई त्यस्तो हुन्छ होइन, त्यहाँ प्वाल पऱ्यो त्यसले गर्दा सबैलाई असर गर्छ भन्ने कुरा त थियो नि त। तर यो समस्या हो भनेपछि सबैजना लागेर समाधान पनि भयो। म ठुलो हुँदासम्म त्यो प्रब्लम लगभग सल्भ पनि भइसकेको थियो। तर फेरि त्यति बेला फेरि क्लाइमेट चेन्जको कुराहरू आइसकेको थियो भनेपछि त्यस्तै, तर त्योभन्दा ठुलो प्रब्लम पनि आइरहेछ। अनि यो कुरा पनि इम्पोर्टेन्ट छ, तर फेरि यो कुरामा चाहिँ कसले ध्यान दिइरहेछ त, कसले हेरिरहेछ, कसले केही गरिरहेछ भन्दा मैले कोही पनि देख्दिनँ, कोहीले पढेको पनि खासै थाहा छैन होइन। त्यो भएपछि चाहिँ मलाई त्यो फिल्डभन्दा म चाहिँ यतातिर गयो भने म बढी गर्न सक्छु। मेरो नेचरले, मेरो एउटा गट फिलिङ भन्छ नि, गट फिलिङले चाहिँ म मेबी म यताभन्दा यता बढी रमाउँछु पनि, मैले कन्ट्रिब्युट पनि बढी गर्न सक्छु र ठुलो प्रब्लम पनि यही हो भन्ने जस्तो लाग्यो कि। त्यो हुँदासम्ममा मैले अब चाहिँ म यताभन्दा यतै लाग्छु भन्ने खालको एउटा क्ल्यारिटी आउन थालिसकेको थियो। हुँदा हुँदै त्यही बिचमा फेरि नाम पनि निस्क्यो होइन। अनि त्यो भएपछि त फेरि अब प्रमिस गरेको नाम निस्क्यो भने म पढ्न जान्छु भनेर सब तयारी भएर लास्ट मिनटमा भइसकेको थियो। त्यति बेला आएर मैले फेरि अब पेरेन्ट्सलाई अब म यो चाहिँ पढ्दिनँ, यो छोड्छु, अब मलाई पैसा तिरेर यहाँ पढाइदेऊ। त्यो पनि फेरि म के अरे इन्भाइरोमेन्ट साइन्सको सबैभन्दा महँगो डिग्री चाहिँ काठमाडौँ युनिभर्सिटीको थियो त्यति बेला।
पहिले चाहिँ तपाईँले स्कलरसिप पाएको विषय छोडेर अनि पैसा तिरेर।
ओ यताको फ्री पैसाको चाहिँ छोडेर अब फेरि मलाई पैसा तिरेर त्यो पनि सबभन्दा महँगोवाला, नेपालको महँगो डिग्री इन्भाइरोमेन्ट साइन्समा 4 वर्षको कोर्स, त्यो चाहिँ गर्नु पऱ्यो। त्यसमा हजुरले पैसा हालेर मलाई पढाइदिनुहोस् भन्नु पऱ्यो। त्यो पार्ट चाहिँ एकदम गाह्रो भयो। तर वान्स त्यसमा कन्भिन्स भएर उहाँहरूले अग्री गरेपछि चाहिँ एउटा खुड्किलो पार भयो। त्यसपछि नि मलाई ब्याचलर पढुन्जेल त एकदम गाह्रो भयो फाइनेन्सियली नै, तर ब्याचलर पास गरेपछि चाहिँ सजिलो भयो।
अहिले त 400 जना महिला जतिलाई यहाँले प्रत्यक्ष वा अप्रत्यक्ष रोजगार दिइरहनु भएको छ।
हाम्रो नेटवर्कमा। हजुर हजुर हो हो हो
त्यो त ठुलो कुरा हो, होइन? ठुलो कुरा हो भन्ने कुरा त प्रमाणित यहाँ 100 जना संसारभरको उत्कृष्ट महिलाभित्र पर्दाखेरि नै त्यो कुरा प्रमाणित त भइसक्यो।
हजुर हजुर
तथापि हामीले नेपाली मूलमा हेर्दा त ठुलो कुरा हो।
हजुर
अब जस्तो नि अब अहिले भर्खरै भन्नुभयो, अब जस्तो नर्वेमा गएर यहाँले अध्ययन गर्नुभयो, अब पहिले सुरुमा आफूले चाहिँ चिकित्सा शास्त्रको त्यो क्षेत्रको अब स्कलरसिपलाई छोडेर समेत चुनौती बेहोरेर लगानी गरेर वातावरणमा अनि अध्ययन गरेर स्नातकोत्तर पुरा गरेपछि अनि अहिले काम गरिरहनु भएको छ। यहाँले गरेको काम कस्तो छ, कसरी सुरु गर्नुभयो, त्यो कामको बारेमा थोरै जानकारी पाउन।
हजुर हजुर ओके। मैले सुरु गरेको कामको चाहिँ अब एकदमै सर्टमा भन्नुपर्दा कस्तो भयो भने पुरै इन्भाइरोमेन्ट फोकस्ड भएर काम सुरु भयो होइन। मेरो त्यही मलाई इन्भाइरोमेन्टमा के गर्नु छ, यो ठुल्ठुलो प्रब्लमहरू भोलि भयावह हुनुभन्दा पहिला नै त्यसमा त काम गर्नु पऱ्यो नि भन्ने हिसाबले म सुरु गरेँ। तर छिर्नासाथ चाहिँ इन्भाइरोमेन्ट मात्रै रहेन कि, त्यसमा त धेरै कुरा जोडेर आउँदो रहेछ। इन्भाइरोमेन्ट भनेपछि त खालि इन्भाइरोमेन्ट भनेर होइन, सेभ the earth भनेर मात्रै त सुन्नेवाला छैन नि त मान्छेले। आजकल हरेक कुरा सामाजिक कुरा, आर्थिक कुरासँग जोडिन्छ। त्यो हिसाबले चाहिँ इन्भाइरोमेन्टको काम गर्नलाई पनि अरू कुरा त्यसमा हुनै पर्दो रहेछ। इन्भाइरोमेन्ट एक्लैले चाहिँ हुँदैन होइन। गर्ने त्यही हो, गोल चाहिँ इन्भाइरोमेन्ट हो, तर त्यसमा पुग्नको लागि चाहिँ अरू पनि उपायहरू अप्नाउनु पर्दो रहेछ भन्ने चाहिँ थाहा भयो। अनि त्यसले गर्दाखेरि सामाजिक र वातावरणीय कुराहरू चाहिँ जोडेर कसरी लैजाने। एकतिर सामाजिक प्रब्लम छ, जब छैन मान्छेलाई होइन, अनि अर्कोतिर वातावरणीय प्रब्लम छ।
समस्या छ।
यो दुइटै प्रब्लमको रूपमा छ हाम्रो समाजमा। तर यो दुईवटा प्रब्लमलाई एकै ठाउँमा जोड्दा त यो वातावरणको काम गर्नलाई त्यही जसले रोजगारी पाएको छैन उसलाई इन्भल्भ गर्यो भने त दुवैको प्रब्लम सल्भ भयो। त्यो हिसाबले चाहिँ अनि मेरो काम इन्भाइरोमेन्टबाट सुरु भयो नि, त्यसमा सामाजिक कुरा जोडियो, त्यसपछि फेरि त्यसलाई दिगो बनाउनु पर्यो। धेरै लामो समयसम्म त्यो काम जान्छ भने त्यसको आर्थिक पाटो पनि आयो होइन। त्यो भएपछि फेरि सामाजिक उद्यमको मोडलमा जाउँ, त्यो भएपछि सामाजिक उद्यमको आफ्नो इन्कम पनि हुन्छ। त्यसरी फेरि आर्थिक कुरा पनि जोडियो। गर्दा गर्दै जाँदाखेरि चाहिँ अब त्यसमा सामाजिक उद्यम गर्ने, त्यसबाट स्पेसली महिलाहरूलाई वातावरण मैत्री काममा इन्भल्भ गर्ने र रोजगारी सिर्जना गर्ने, त्यो मोडलबाट सुरु हुँदै त्यो सामाजिक उद्यमको काम अब सुरुदेखिबाट लगभग 2013देखि मैले यो यस्तो खालको सामाजिक र वातावरणलाई फाइदा हुने उद्यमको काम 13देखि सुरु गरेको, अब अहिले 24 भयो होइन, 11 वर्ष भइसक्यो।
हो हो।
त्यो काम पनि गरियो। त्यही कामको निडले गर्दाखेरि फेरि कतिपय केसमा उद्यमले मात्र नहुँदो रहेछ, त्यसलाई नीति पनि चाहिँदो रहेछ भन्ने फेरि त्यसमा क्याम्पेन चलाएर अब पुरै प्लास्टिकको ब्यान गर्ने कुराहरूमा पनि गयो, त्यो पनि भयो। अनि त्यसपछि सामाजिक उद्यम भनेर फेरि एउटा हुन्छ नि च्यारिटी अथवा ग्रान्ट चाहिँ चाहिने, आफै फुल्ली सस्टेन नहुने खालको अथवा केही न केही रूपमा चाहिँ कुनै कुनै कामहरू पुरा गर्नलाई चाहिँ सामाजिक वातावरणीय कुराहरू त्यसले अकम्प्लिस गर्नलाई जस्तो आफ्नै रेभेन्यूले मात्र नसकेर कोहीबाट हेल्प लिनुपर्ने त्यस्तो खालको मोडल पनि अलिकति भएन। यसलाई फुल्ली सस्टेनेबल होइन कसरी बनाउन सकिन्छ। जस्तो सामाजिक उद्यम भनेको चाहिँ जहिले पनि सानो अनि अलिअलि ग्रान्ट पनि चाहिने चल्नलाई त्यस्तो खालको हुनुपर्ने। मेन स्ट्रिम बिजनेस भनेको चाहिँ उसले चाहिँ जति नै पैसा नाफा कमाउन मिल्ने, तर के अरे उसले चाहिँ समाजलाई बिगार्न पनि पाउने, प्रदूषण गर्न पनि पाउने चाहिँ मेन बिजनेस होइन, एकदम कर्पोरेट अनि त्यसपछि होइन ठुल्ठुलो उद्यम होइन प्राइभेट सेक्टर भनेको चाहिँ त्यस्तो। अनि जो सामाजिक उद्यम भन्नेहरू चाहिँ सधैँ बिचरा भइराख्नुपर्ने, उसले धेरै नाफा पनि कमाउनु नमिल्ने, त्यो खालको पनि एउटा न्यारेटिभ जस्तो फिल भयो कि मलाई त्यो काम गर्दै जाँदाखेरि। अनि होइन यो त किन लाइक भनौँ न राजनीति गर्दाखेरि कोही चाहिँ घुस खाने राजनीतिज्ञ, कोही चाहिँ घुस नखाने राजनीतिज्ञ भन्ने त भएन नि त। सबैजना समाजसेवा गर्न आएको हो, सबै समाजसेवी हुनु पऱ्यो नि राजनीति गर्ने मान्छे भने जस्तै उद्यम त सबैले समाज र वातावरणलाई राम्रो गर्नु पऱ्यो नि त होइन।
हो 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 हो।
अनि त्यो गर्दा गर्दै प्रफिट पनि कमाउन पाइयो भनेपछि यसलाई अलिकति मेन स्ट्रिम गर्नु पऱ्यो। त्यो सामाजिक उद्यम भन्ने छुट्टै क्याटेगोरी, मेन उद्यम अथवा मेन प्राइभेट सेक्टर भनेर जसरी नेपालमा अहिले शब्द छ, त्यो भनेको छुट्टै क्याटेगोरी होइन। सामाजिकवाला काम गर्नेले चाहिँ नाफै कमाउनु मिल्दैन, तिमीले चाहिँ सारा आफ्नो पैसा त्यसैमै लगाऊ, नाफा नकमाऊ, तिमी सानो स्केलमा बसिराख भन्ने ठुलो स्केलको त्यो डिस्टिङसन हुनु हुँदैन। सबै बिजनेसले नै समाजलाई पनि राम्रो गर्नुपर्छ, वातावरणलाई पनि राम्रो गर्नुपर्छ। अनि समाज र वातावरणलाई राम्रो गर्ने बिजनेस पनि नाफावाला पनि हुनसक्छ। अनि त्यो इक्जाम्पल गरौँ भनेर त्यसपछि फेरि 19देखिबाट जुन को कुरा गर्नुभयो, like fully as a private sector, त्यसलाई लार्ज स्केलमा काम गर्ने हो भने चाहिँ त्यसले प्रफिट पनि कमाउनु पऱ्यो, अनि बल्ल त्यो स्केलमा जान सक्छ भन्ने हिसाबले फेरि त्यतातिर पनि गयो। अब यो बिचमा एउटा कुरा के चाहिँ कन्टिन्यू छ थ्रु आउट भने अब यसमा युवाहरूलाई सिकाउने, युवाहरूलाई पढाउने, यो इस्युहरूको बारेमा बुझाउने, दिदीबहिनीहरूलाई ट्रेनिङ दिने, सिकाउने, उहाँहरूलाई यो कुरामा इङ्गेज गर्ने होइन, अनि पोलिटिसियनहरूलाई पनि यो कुरा बुझाउने, त्यस्तो त्यस्तो चाहिँ थ्रु आउट त्यो एडभोकेसी एजुकेसनको काम चाहिँ फेरि कन्टिन्यू छ। यो होल 13 वर्षमा मैले त्यो काम यो कामहरूको साइड साइडमा त्यो पनि सँगसँगै नै लग्नु पर्छ, किनकि नबुझाएसम्म धेरैजनालाई यसमा इन्भल्भ गर्न सकिँदैन, त्यो सबै नै सँगसँगै चलिरहेछ।
निरन्तर रूपमा लिएर। अब जस्तो यहाँले गर्नुभएको अब काम भनेको विशेष गरी फोहोरलाई पुनर्प्रयोग गरिने होइन, अब त्यसभित्र व्यवस्थापन गर्ने क्या, फोहोरलाई मोहरको रूपमा कसरी परिणत गर्न सकिन्छ भन्ने कुरा।
म्यानेजमेन्ट गर्ने, हजुर, हजुर,
अब त्यहीँभित्र महिलालाई उद्यमशील बनाउन उनीहरूलाई क्रियाशील गराइरहनु भएको छ, स्वरोजगार सिर्जना गरिरहनु भएको छ।
हो हो हजुर हजुर हजुर,
अघि यहाँ जुन ब्रिफिङ गर्नुभयो त्यसभित्र त यिनै कुरा थिए नि त होइन।
हो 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 हो
अनि उनीहरूलाई सशक्तिकरण पनि गरिरहनु भएको छ है। अब त्यसरी उनीहरूलाई चाहिँ फोहोरलाई मोहर बनाउन सिकाइरहनु भएको छ। अब अझ विशेष तपाईँको विज्ञता भनेको प्लास्टिकलाई पुनर्प्रयोग, भरसक त उत्पादनै नगरौँ भन्न खोज्नु भएको होला।
हो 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 रिसाइकल हुन नसक्ने चिजलाई चाहिँ उत्पादनै नगरौँ।
किनभने अनौपचारिक रूपले तिनवटा कुरालाई जोड दिएको भन्नुहुन्थ्यो। एउटा चाहिँ उत्पादनै भरसक नहोस्, उत्पादनै भयो भने पुनर्प्रयोग होस्, र अब यदि त्यस्तोबाट रहल पहल रह्यो भने त्यसलाई पनि एउटा निमिट्यान्न तरिकाले कुन तरिकाले व्यवस्थापन गर्न सकिन्छ, यी तिनवटा कुरालाई हेरिरहनु भएको छ होइन।
हो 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 रिसाइकल गर्न सकियोस्। हजुर हजुर,
अब मैले बुझेसम्म यहाँले चाहिँ लगभग विभिन्न 26वटा फोहोर सङ्कलन केन्द्रबाट फोहोरहरू सङ्कलन गरेर त्यसबाट पनि काम गरिरहनु भएको छ होइन, त्यो नेटवर्क बनाउनु भएको छ।
नेपालभरि चाहिँ त्यो नेटवर्क छ हाम्रो। हजुर, हो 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 हो,
अब अर्को चाहिँ मैले बुझेसम्म 16,000 टन यहाँले अहिलेसम्म फोहोर सङ्कलन गरेर त्यसलाई पुनर्प्रयोगको प्र्याक्टिस गरिसक्नु भएको छ होइन, व्यवस्थापन गर्नुभएको छ।
त्यसलाई व्यवस्थापन गरिसक्यौँ। हजुर, हो हो हो,
यसले अलिकति कुरालाई अलिक मजबुत बनाउँछ भनेर यो मैले ब्याकग्राउन्ड बताएँ।
हजुर हजुर,
दोस्रो कुरा चाहिँ अब मैले बुझेसम्म यहाँले 2054मा म आफै झोला बोक्छु भनेर त्यो पटक मसँगै झोला छ भनेर त्यो नचाहिँदा पटक पटक प्लास्टिकका झोला प्रयोग गर्ने कुरालाई पनि केही निरुत्साहित गर्ने अभियान पनि सञ्चालन गर्नुभयो होइन।
पर्दैन मसँग आफ्नै झोला, त्यसबाट कानुन पनि बन्यो। हजुर।
त यी सबै कुराहरू गर्ने कुरालाई चाहिँ कुन मोटिभेसनले यहाँलाई त्यो कुरामा जोड्यो क्या होइन, कि अब यो चुनौती हो नि त फोहोरलाई पुनर्प्रयोग गर्ने, यहाँ त व्यवस्थापनकै चुनौती छ होइन। अनि त्यो चुनौती बेहोर्ने कुरामा चाहिँ कहाँ कहाँ कस्ता कस्ता अप्ठ्यारा र हडलहरू आए, थोरै यो स्टोरी हाम्रो लागि इम्पोर्टेन्ट छ।
अब के कुराले त्यसलाई मोटिभेट गर्यो भन्नेमा, अब के कुराले मलाई वातावरणको क्षेत्रमा मोटिभेट गर्यो त्यो त मैले अघि भनिसकेँ होइन। वातावरणभित्र चाहिँ अब कुन कुरा कसरी छान्नुभयो होइन, अथवा प्लास्टिकमा कसरी आउनुभयो, फोहोरमा कसरी आउनुभयो भन्ने कुरामा चाहिँ हरेक कुरामा
हो, मैले सोध्नु खोजेको यो हो, अझ फोहोरको पुनर्प्रयोग, त्यो पनि प्लास्टिक।
हो समस्या कहाँ छ र त्यसको समाधान के हुनसक्छ। जस्तो समस्या यो छ भनेर समस्याको बारे मात्रै कुरा गरेर पनि हुँदैन होइन। मलाई चाहिँ जे कुरा पनि एक्सन ओरिएन्टेड चाहिँ ठिक लाग्छ कि, यतिकै काम भइरहेछ भने चाहिँ ठिक लाग्छ, अनि काम भइरहेको छैन कुरा मात्र भइरहेछ भने चाहिँ फेरि त्यो के गरियो त होइन, त्यो चाहियो नि। जस्तो खालि एडभोकेसी मात्रै गर्न चाहिँ मलाई ठिक लाग्दैन होइन। एडभोकेसी गर्दाखेरि पनि सँगसँगै काम पनि भइरहेको थियो, त्यो कामको अनुभवले एडभोकेसी पनि राम्रो भइरहेको थियो क्या। मेरो अनुभव चाहिँ त्यो हो। यदि आफूसँग ग्राउन्डको अनुभव छ भने एडभोकेसी पनि राम्रो गर्न सकिन्छ, किनकि प्र्याक्टिकल कुराहरू आउँछ नि त। त्यो हिसाबले चाहिँ यो इस्युहरूमा लागेको हो होइन। अनि अब जस्तो दिदीबहिनीलाई कहाँबाट जब दिन सकिन्छ भनेर सुरु गर्दाखेरि हामीले चाहिँ विभिन्न आइडियाहरू हेऱ्यौँ, जहाँ चाहिँ नपढेको महिलाले नि गर्न सक्ने कामहरू के के हो, जुन चाहिँ वातावरण मैत्री छन् होइन। झोला बनाउन सकियो, विकल्प जस वातावरण मैत्री प्रडक्ट्स बनाउन सकियो, अर्को अब वातावरण मैत्री तरिकाले घर अफिसहरू व्यवस्थापन गर्न सकियो होइन, पार्कहरू ग्रिनरीहरू मेन्टेन गर्न सकियो। त्यस्तो धेरै आइडियाहरू हामीले सोचेको थियौँ कि त्यसमध्ये सबैभन्दा फिजिबल र सबभन्दा अलि अर्जेन्ट पनि प्लास्टिकको हिसाबले सुरु गरियो। सुरु गरेपछि त्यसमा जति छिर्दै गयो बुझ्दै गयो, त्यो त प्लास्टिकको झोला भनेको त एउटा सानो त्यो समस्याको एउटा टुप्पा मात्रै हो नि त। त्यो प्लास्टिकको कुरा गर्दाखेरि अनि तिमीले झोला ब्यान गरेर के हुन्छ, चाउचाउ त सबै प्याकेटमै आइरहेछ नि भन्ने खालको यस्तो धेरै क्वेसनहरू आउँथ्यो। अनि हो त्यो भन्दैमा फेरि सुरुवात नै नगर्ने भने त होइन नि त, सुरु यहाँबाट गर्ने हो, कुरा त त्यहीँसम्म पुग्छ, सबैलाई गर्नुपर्छ, तर सुरु त गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ हो बल्ल कुरा सुरु भयो नि त, तपाईँले नि त सोध्न त थाल्नुभयो, तपाईँले नि सोच्नु त भयो होइन, त्यसरी थियो। अनि त्यसरी हजुरले अघि भने जस्तो जुन कुरालाई रिसाइकल गर्न सम्भवै छैन या रिसाइकल गरेर पनि त्यो प्रफिटेबल छैन भने त किन रिसाइकल गर्ने, कसैले पनि गर्दैन, त्यो सिधै ल्यान्डफिलमा जान्छ भनेपछि त्यस्तो कुरालाई चाहिँ रोकौँ होइन। जुन चाहिँ बढी समयसम्म प्रयोग हुनसक्छ र त्यसलाई चाहिँ रियुज अनि रिसाइकल हुनसक्छ, त्यो फिजिबल छ भने त्योसम्मलाई अलाउ गर्न सकियो होइन। सो त्यसरी चाहिँ अब जस्तो विभिन्न चिजलाई चाहिँ अब विभिन्न तरिकाले गर्नु पर्यो। प्लास्टिक ब्यागको लागि त हामीले कानुन पनि बनायौँ, अब त्यो अहिलेसम्म इम्प्लिमेन्टेसनमा अलिकति पुरै प्रभावकारी छैन, तर पनि ठुल्ठुलो एन्टिटीहरू जसले चाहिँ अब कानुनको खिलाफ जान मिलेन उहाँहरूले त आफै पनि फलो गरिराख्नु भएको छ नि। जुन दिनदेखि ल आयो जस्तो भाटभटेनीमा त्यो दिनदेखि प्लास्टिक आउट भइहाल्यो। त्योभन्दा पहिला हामीले त्यत्रो भलन्टियरिङ गर्दाखेरि लगभग 1/3 जस्तो मात्रै कम गर्न सकेका थियौँ, तर नियम आएको दिनमा 100% भयो होइन। त्यो खालको इम्प्याक्ट त छ नि त। अनि त्यो गरियो, तर अब त्यो कानुन फितलो भइराख्दाखेरि यो यति वर्षसम्म आउँदा त प्लास्टिकको अवस्था त झन् भयावह भइसक्यो नि त। त्यही जुन अस्ति ऱ्यापरको के के कुरा, अहिले झन् धेरै प्याकेजिङ, झन् धेरै प्लास्टिक, हरेक चिज प्लास्टिक, हाम्रो नाङ्लो कुचोदेखि लिएर सबै कुरा प्लास्टिक होइन। त्यो हुँदाहुँदै प्रब्लमको स्केल त झन् झन् ठुलो हुँदै गइसक्यो। त्यो हिसाबले चाहिँ म जति यसमा लाग्दै गएँ, ओ यो त अति नै अर्जेन्ट प्रब्लम छ, यसमा त कसैले हेर्दै हेर्दैन होइन। अनि जाँदै गयो फेरि आफूले नै बुझ्दै गएपछि ए ल मैले अलि बढी बुझेँ भने चाहिँ मैले यसमा अलि बढी समाधान दिन सक्छु, अरूले यसलाई ठुलो इस्यु मानेकै छैनन् भन्ने हिसाबले चाहिँ त्यो निडले नै डोराउँदै डोराउँदै गयो भन्छु म चाहिँ। कहाँ चाहिँ आफ्नो निड देखिरहेछ त्यहाँ आफ्नो सबभन्दा बढी योगदान हुनसक्छ नि त। त्यसरी नै यसमा छिर्दा चाहिँ त अब अहिले तपाईँले हेरिहाल्नुभयो फोहोरको समस्या त एकदमै पेचिलो बन्दै गइरहेछ।
ठुलो छ।
प्लास्टिक एउटा हो, तर फोहोरमा प्लास्टिक मिसिएको हुनाले र प्लास्टिक एकदमै कम्प्लेक्स खालको प्लास्टिक मिसिएको हुनाले फोहोरको प्रब्लम भएको नि त। पहिला हाम्रो सबै चिज कुहिने हुँदा त आनन्दले कुहाउन सकिन्थ्यो, कुहिएपछि केही समस्यै हुन्थेन। तर जब त्यो फोहोरमा अहिले आएर प्लास्टिक हजार थरीको मिसियो अनि त्यही फोहोर पनि झन् च्यालेन्जिङ भयो। अब कुहिने पनि नकुहिने भयो किनकि प्लास्टिकमा बाँधेर फालेको छ। भनेपछि त्यो कुराले गर्दा मलाई यसमा झन् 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 भित्रभित्र छिर्दै गएँ होइन। अनि त्यसपछि सँगसँगै अर्को फेरि समस्या पनि ठुलो, तर फेरि त्योभित्र अपर्च्युनिटी पनि धेरै। ए तर फेरि यसैलाई राम्रोसँग गऱ्यो भने त फेरि यसैमा हातले छुट्याउनुपर्छ होइन, हातले हुने काम बढी हुन्छ। विदेशमा कतिपय कामहरू मेसिनले हुन्छ, त्योभन्दा राम्रो क्वालिटी हातको हुन्छ कि, त्यो विदेशीहरूले पनि हामीलाई भन्छन् होइन।
यहाँले गर्ने पनि बढी हातैले हो।
हातले गर्दा के भयो भने हातले गर्दा धेरैजनाको लागि जब पनि क्रिएट भयो। भनेपछि त्यही चिजलाई फेरि राम्रोसँग म्यानेज गर्यो भने त्यहीँबाट जब हुने, त्यहीँबाट उद्यमी बन्ने, त्यहीँबाट चाहिँ रोजगारी सिर्जना हुने, त्यहीँबाट वातावरणको समस्या पनि समाधान हुने, त्यहीँबाट अर्थतन्त्रलाई पनि योगदान हुने, हरित अर्थतन्त्रतिर पनि जान मिल्ने। भनेपछि त्यो सबैभन्दा हेपेर छोडेको इस्यु, तर आखिर हामीलाई चाहिएको चिजको त एउटा स्रोत त त्यो रहेछ नि त, हरित अर्थतन्त्रको एउटा ठुलो अङ्ग त यो पनि हुन सक्दो रहेछ। भनेपछि त्यसपछि त्यसैमै झन् गएको गइ भयो।
होइन, अब अहिले त स्पष्ट छ कि तपाईँले नाम पनि कमाउनु भयो, दाम पनि कमाउनु भयो, अरूलाई पनि कमाउने बनाउनु भयो।
हजुर हजुर
अब 400 जना महिलालाई रोजगार दिनु भनेको सानो कुरा होइन।
हजुर
त्यसमध्ये मैले सोधेको प्रश्न नै केमा केन्द्रित थियो भने सबभन्दा झन्झटिलो फोहोरै छान्नुभयो फेरि प्लास्टिक, जो साह्रै वातावरणमा चाहिँ एकदमै हानिकारक छ भनिएको छ।
हो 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 हजुर हजुर हो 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 हजुर
अब फेरि मैले सोध्न पनि खोजेको र बुझ्न खोजेको अर्को पक्ष के पनि हो भने अब घरमा फोहोर, हरेक घरलाई फोहोर कसरी पन्छौँ भन्ने छ, नगरपालिकालाई कसरी कहाँ लगेर व्यवस्थापन गरौँ भन्ने छ।
अँ अँ हो
तपाईँ त टनका टन फोहोर जम्मा मलाई ल्याइदिए भनेर अब 26वटा नेटवर्कबाट सङ्कलन गरेको फोहोरलाई समेत आफैतिर ल्याएर अनि महिलाहरूलाई केलाउन लाएर त्यहाँबाट उत्पादन गरिरहनु भएको छ।
हो
थोरै अलिकति जानकारी दिनु न, कस्ता खालका उत्पादन गर्नुहुन्छ होइन, त्यहाँ कस्तो चिजलाई केलाइन्छ, कस्तो चिजलाई फालिन्छ, यो उदाहरण बनोस् क्या अरू सुन्नेहरूका लागि होइन। अनि त्यहाँबाट उहाँहरूले कसरी बजारीकरण गर्नुहुन्छ र उत्पादनमुखी काममा जानुहुन्छ, थोरै यो अझै स्पष्ट पारिदिनु न।
अब त्यसमा चाहिँ हजुरले भने जस्तो कुन प्रडक्ट, कुन फोहोरलाई कसरी रिसाइकल गर्ने होइन, त्यसको त एउटा प्रोसेसहरू हुन्छ नि त। अनि रिसाइकल गर्दाखेरि चाहिँ मेन कुरा के हुन्छ भने जुन चिज हो त्यसलाई चाहिँ अरूसँग मिसाउन मिल्दैन। जस्तो हजुरले कागज प्रोसेस गर्नुहुन्छ भने कागजलाई अरू चिजबाट छुट्याएर कागज कागजमा मात्रै हुनु पऱ्यो, अनि कागजलाई प्रशोधन गरेर फेरि कागजै बन्छ होइन।
कपडा हजुरले प्रशोधन गर्नुहुन्छ भने कपडालाई मात्रै छुट्याएर त्यसलाई प्रोसेस गर्नुभयो भने कपडाको फाइबर बन्छ होइन, त्यसबाट फेरि अरू चिजहरू बन्न सक्यो। सो मेन ट्रिक चाहिँ के हो भने एकदम धेरै प्रोसेसिङ के, धेरै छान्ने काम चाहिँ बढी हुन्छ के हरेक कुरा।
लगभग कति क्याटेगोरीमा निस्किन्छ यहाँहरूको एप्रोक्सिमेटली, अब ठ्याक्कै नभने पनि?
यस्तो प्लास्टिकमा त हामीले कुनै बेला 45-50वटासम्म क्याटेगोरीमा छुट्याएको छौँ होइन। त्यहाँसम्म जान त एकदमै त्यो गर्नलाई चाहिँ फेरि नेपालको म्यान पावर त्यही प्रयोग गर्नकै लागि नै क्वालिटी अनुसार राम्रोसँग छुट्यायो भने त अझ 200-300 तरिकामा जान सकिन्छ।
ती सबै प्रयोग हुन्छन्?
तर जति कम गर्यो त्यति बढी मिक्स खालको हुन्छ नि त, त्यही भएर कम गर्न सजिलो तर मूल्य कम आउँछ। जति बढी मेहनत गरेर छान्न सक्यो र जति एउटै टाइपको चाहिँ छुट्याउन सक्यो त्यसको बढी मूल्य आउने हो। सो हजुरले भन्नुभएको जस्तो अब जस्तो मेन चाहिँ के हो भने मिक्स फोहोरबाट जस्तो कुइनी छुट्याइयो भने कुइनी छुट्टै कम्पोस्टको लागि जान सक्छ। हामी कुइनीको गर्दैनौँ होइन, कुइनी चाहिँ प्रायः अरूहरूले नै गर्नुहुन्छ, जसले गर्नुहुन्छ उहाँहरूले नै। हामीले चाहिँ सुक्खाको बढी गर्छौँ। सुक्खामा आउँदाखेरि चाहिँ अब पेपर पनि आउँछ होइन, प्लास्टिक आउँछ, त्यसपछि मेटलहरू पनि आउन सक्छ, कपडा आउँछ। त्योहरूलाई चाहिँ आफआफ्नो तरिकामा छुट्याएर अनि त्यसपछि आफआफ्नो अनुसारको प्रडक्ट बनाएर दिनु पऱ्यो क्या। जस्तो कार्टुन छ भने कार्टुनै भन्छ, पेपर छ भने पेपरै भन्छ होइन। अनि सिङ्गल खालको प्लास्टिक छ भने त्यो सिङ्गल प्लास्टिकलाई फेरि आफआफ्नो तरिकाले छुट्याएपछि त्यसकै गएर दाना बन्छ, दाना बनेपछि त्यसबाट फेरि नयाँ सामान बन्छ, त्यो सजिलो छ होइन। अनि मेटलहरू भयो भने मेटललाई पनि पगालेर फेरि हामीले छुट्याइदिनु पऱ्यो, त्यसपछि त्यो फ्याक्ट्रीमा पठाइदिएपछि त्यो फेरि नयाँ प्रडक्ट बनिहाल्यो, त्यसरी हुन्छ। अब गाह्रो चाहिँ यो जब 2-3 थरी चिजहरू मिसिएको प्लास्टिक प्याकेजिङहरू छ त्यस्तोलाई चाहिँ अलिकति रिसाइकल गर्नु चाहिँ गाह्रो छ कि त्यसलाई छुट्याउनु पऱ्यो, होइन भने चाहिँ लाइक त्यसबाट चाहिँ अब जस्तो के अरे एकदमै लो क्वालिटी प्लास्टिक छ होइन, त्यसको चाहिँ सामानको चाहिँ मूल्य जिरो छ, त्यसको मूल्य पर्दैन, त्यो गएर सिधै ल्यान्डफिलमा फालिने हो। त्यसलाई चाहिँ पनि छुट्याएर आफ्नो खालको प्रडक्ट बनाएर त्यसबाट गर्न सकिने बेस्ट भनेको चाहिँ जस्तो त्यसबाट एनर्जी निकाल्ने होइन, एनर्जी निकाल्ने अनि त्यसलाई चाहिँ फ्युलको रूपमा युज गर्ने, त्योहरू चाहिँ गर्न सकिन्छ। त्यो गरेपछि के भयो भने त्यो यत्तिकै नै खुल्ला बालेर त्यहाँबाट हानिकारक ग्यासहरू निस्किन्थ्यो भने त्यसलाई चाहिँ फ्युल बनाएपछि यता कोइलालाई पनि रिप्लेस हुने भयो, अनि त्यसपछि त्यसले फेरि फ्युलको रूपमा नि काम गर्यो। त्यो भएपछि दुईतिर बल्नेको सट्टा एकतिर मात्रै बल्छ। नेपालको चाहिँ अब भनौँ न कोइलाहरू किन्ने कस्टहरू पनि घट्ने भयो, त्यसले वातावरणमा पनि कम असर गर्ने भयो। त्यस्तो खालको बजारीकरण चाहिँ यस्तो छ, बजारीकरण त्यही त्यहाँ चाहिँ हाम्रो बढी रोल आउँछ सोर्सिङ गर्नमा।
बजारीकरण चाहिँ कसरी गर्नुभयो?
र बजारीकरण चाहिँ धेरै जसो नेपालभरिमा चाहिँ धेरैलाई समस्या के भइरहेछ भने छुट्याउन चाहिँ सक्नुहुन्छ अथवा ए यसरी यसरी छुट्याउनु पर्दैछ, यो यो क्याटेगोरीमा छुट्याउन पर्ने रहेछ भनेर छुट्याउन चाहिँ थाल्नुभयो, तर अब यो कहाँ लगेर बेच्ने भन्ने नथाहा पाएर चाहिँ अड्केको पनि धेरै केसहरू छ। त्यस्तो भएर हामीसँग कन्ट्याक्ट भयो भने पनि हामीले कति केसमा त्यो कतिपय स्थानीय सरकारहरूमा पनि त्यो स्टार्ट भएको इनिसिएटिभमा हामीले पनि त्यसरी त्यो बजारसँग जोड्ने काम चाहिँ हामीले गरेका छौँ। र कति धेरै जसो केसमा चाहिँ हामीले नै अरूहरूलाई प्रोसेसिङ तपाईँ गर्नुहोस्, यसको हाम्रो लागि भनेर यो प्रोसेसिङ गरिदिनुहोस्, अनि हामी चाहिँ बजारीकरण गर्ने जिम्मा चाहिँ हाम्रो, उहाँहरूको कस्ट हामी पे गरिदिन्छौँ, बजारीकरण हाम्रो थ्रु गरिदिन्छौँ। गर्दाखेरि कतिपय चाहिँ दर्ता पनि हुनुहुन्न, अनौपचारिक रूपमा काम गर्नुहुन्छ, बिल सिल पनि काट्न सक्नुहुन्न, सरकारमा दर्तै हुनुहुन्न, उहाँहरूबाट पनि हामीले किनेर अनि हामीले चाहिँ फेरि अफिसियल्ली फर्मल्ली चाहिँ बेच्छौँ कि। सो त्यसरी पनि यो औपचारिक सिस्टममा ल्याउनलाई चाहिँ यो फोहोर एकदम अनौपचारिक क्षेत्र हो बढी, त्यसलाई औपचारिक क्षेत्रमा ल्याउन सजिलो
लगभग भने यहाँले चाहिँ अब सिप पनि सिकाइदिनु हुने भयो, सहजीकरण पनि गरिदिनु भयो, बजारीकरण पनि गरिदिनु भयो, अनि उहाँहरूले आफै फोहोर सङ्कलन गरेर म आफै एउटा चाहिँ उद्यमशीलतामा जान्छु भन्दाखेरि पनि त्यहाँ पनि यहाँहरूको सरसहयोग रहने भयो।
हो। हो, बजारीकरण पनि हो, त्यो पनि हो, हेल्प हो, हो हो हो
अब यहाँहरूसँग एसोसिएट भएर यहाँहरूले सङ्कलन गरेका चिजमा र मेटेरियल्समा चाहिँ त्यसबाट केही उत्पादन गरेर म तपाईँहरूसँग जोडिएर अगाडि बढ्छु भन्न पनि पाउनुभयो।
हो हो, उहाँले हामीलाई सप्लाई गर्नु पनि सक्नुभयो, हामीले उहाँहरूको बेच्दिन पनि सक्यो।
भनेको 360 डिग्रीबाटै काम गर्नुभएको छ यहाँहरूले त।
हजुर हजुर, सबैसँग कोलाबोरेसनमा भनेको मार्केटमा अलरेडी त्यो सिपहरू वर्षौँदेखि काम गरेर एउटा एउटा सिप आफ्नो बनाएर काम गरेको व्यक्तिहरू त धेरै हुनुहुन्छ नि त, उद्यमीहरू अनौपचारिकै भए पनि त्यो उहाँहरूलाई त विस्थापन गर्ने होइन नि त, हामीले उहाँको कामलाई जोडेर कसरी त्यहाँ माथि थप्न सकिन्छ त्यो हिसाबले चाहिँ हामी काम गर्छौँ।
हो। हो। यहाँहरूसँग जोडिएर अब महिलाहरूले नेटवर्कसँग जोडिएर काम गरिरहँदाखेरि होइन, त्यो कतिसम्म आर्जन गरेको कस्ता कस्ता सफलताका कथाहरू छन्, केही एउटा दुईवटा हाइलाइट सुन्न सकिन्छ?
त्यसमा यस्तो छ, जस्तो हामीले चाहिँ घर घरमा पनि महिलाहरूलाई चाहिँ आफ्नो घरको फोहोर आफै छुट्याउनुहोस् होइन, अनि छुट्याएपछि चाहिँ हाम्रो उसमा ल्याइदिनुहोस्, हामी तपाईँलाई चाहिँ त्यो कुइनी बाहेक अरू चाहिँ मिक्समा ल्याउनु भयो भने नि हामीले तपाईँलाई चाहिँ पैसा दिन्छौँ होइन।
त्यसपछि हामी फर्दर छुट्याउँछौँ, तर तपाईँको घरको फोहोर अहिले तपाईँ फी तिरेर फालिराख्नु भएको छ भने त्यो चाहिँ हामीलाई ल्याइदिनुहोस्, हामीले चाहिँ तपाईँलाई पर किलोको दिन्छौँ, अनि हजुरहरूले चाहिँ त्यो फोहोर पठाउनु परेन नि त, कुहिने त आफै हो। त्यो जस्तो टोखामा पनि हाम्रो अहिले पुरा त्यो उपभोक्ता समूह खालको दिदीबहिनीहरू हुनुहुन्छ।
कस्ता कस्ता फोहोरलाई कतिसम्म मूल्य तिर्नुहुन्छ यहाँहरूले?
ए होइन, त्यो चाहिँ हामी बल्कमा किन्छौँ, भनेको उहाँको घरबाट फालिन लागेको जे पनि ड्राई जति चिज सबै बोकेर ल्यायो भने किलोमा हामी तिर्दिन्छौँ।
ए
त्यसरी अहिले आफ्नो घरको फोहोर चाहिँ बाहिर नपठाएर सबै छुट्याएर अनि हाम्रोमा ल्याएर छोड्ने त्यो पनि भइरहेछ टोखामा होइन, त्यस्तो पनि गर्नुहुन्छ। अनि कतिपय दिदीबहिनीहरू फेरि आफ्नो एउटा समूह जस्तो बनाएर 12-15 जना चाहिँ मिलेर अनि लगानी गरेर त्यसपछि सेन्टरै बनाउन हामीले हेल्प गरेर त्यसो उहाँहरूले लगानी गरेर अनि अहिले यस्तै कामहरू सुरु गरेको अरूहरू पनि हुनुहुन्छ, जस्तो बुढा नीलकण्ठमा नि एउटा हुनुहुन्छ होइन। त्यस्तो एकदमै प्योरली महिलाले मात्रै सञ्चालन गरेको, तर मेन महिलालाई हामीले जब दिने चाहिँ कहाँ हो भने यो हरेक ठाउँमा जहाँ जहाँ काम भइरहेछ यो सर्टिङको काम, यो म्यानुअल काम हुन्छ नि, हातको काम, त्यो गर्नेमा चाहिँ म्याक्सिमम् चाहिँ महिला हुनुहुन्छ क्या। त्यसरी उहाँहरूले चाहिँ अब आफ्नो स्यालेरीको रूपमा चाहिँ मन्थली त्यो लैजानुहुन्छ। यो फोहोरको सेक्टरमा चाहिँ एकदम स्किल्ड 10-15 वर्ष काम गरेकोहरूको त 50-60 हजारसम्म त्यो महिनामा कमाउन सक्नुहुन्छ।
महिनामा कमाउनुहुन्छ।
तर समस्या चाहिँ के हो भने पैसा मात्र पाएर भएन कि उहाँहरूको वरिपरिको अरू वातावरण कस्तो छ होइन, कस्तो अवस्थामा कस्तो कोठामा बस्नुहुन्छ, नुहाउने सुविधा छ कि छैन होइन, अनि पानीको एक्सेस, टोइलेटदेखि लिएर कति कुराहरू हुन्न नि त। अरू कुराले गर्दा उहाँको लाइफस्टाइल त्यति कमाउने मान्छेको त्योभन्दा धेरै कमाउने मान्छेको जति लाइफस्टाइल छैन होइन धेरै ठाउँमा हेर्दाखेरि। तर पैसा नै कम भएको चाहिँ होइन, यो सेक्टरमा पैसा पनि धेरै छ, उद्यमीले पनि धेरै कमाउँछन् होइन। उनीहरू न ब्याङ्किङको सिस्टममा छन् न सरकारको सिस्टममा छन्, तर उद्यमीले पनि धेरै कमाउँछन्। तर त्यो खालको प्रोटेक्सन अरू सुविधाहरू नहुँदाखेरि लाइफस्टाइल चाहिँ माथि गएको छैन क्या। त्यो लाइफस्टाइल चाहिँ स्टिल होइन, अब विभिन्न रोगहरू लाग्ने त्यो खालको छ। हामीले चेन्ज गर्न खोजेको चाहिँ यसलाई मर्यादित पनि बनाऊ, तर यसमा काम गर्ने मान्छेको लाइफ पनि बेटर हुनु पर्यो।
जे होस् तपाईँहरूले त्यो सुरक्षित अवधारणाबाटै काम गरिरहनु भएको छ नि।
हो, सुरक्षित तरिकाले काम गर्नु पर्यो, ड्रेस लगाएर काम गर्नु पर्यो, मास्क लाउनु पर्यो, जुत्ता लाउनु पर्यो होइन। अनि त्यसपछि हो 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 इन्सुरेन्स गर्न पर्यो, त्यो खालको।
त्यो किसिमको काउन्सिलिङ पनि दिनुहुन्छ यहाँहरूले? भने बेसिक रिक्वायरमेन्ट चाहिँ के के गर्नु पर्ला, यहाँको अनुभवले के बताउँछ? जस्तो जसले चाहिँ फोहोरको काम गरिरहनु भएको छ र गराइरहनु भएको छ दुवै पक्षलाई के गर्नु पर्ला?
हो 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 हो। सबभन्दा पहिला त काम गर्दाखेरि प्रोटेक्सनका साथ गर्नु पर्यो होइन। अनि त्यसपछि अर्को त्यो प्रोटेक्सनमा अब धेरै कुरा पर्यो होइन, मास्क, जुत्ता एकदमै इम्पोर्टेन्ट भयो, त्यसपछि पन्जाहरू लाउनु पर्यो, अनि त्यसपछि अब केही कुरामा चस्माहरू पनि लाउनु, मेसिनहरू अपरेट गर्दा चस्माहरू लाउनु पनि, हेलमेट लाउनु पनि, त्यस्तोहरू पनि हुन्छ। त्यो कुरामा चाहिँ कम्प्रोमाइज गर्न भएन। अनि कतिपय केसमा फेरि मिक्स फोहोरहरू आउँछ कि हस्पिटलको त्यस्तोहरू नि घरको फोहोरमा नि मिक्स भएर आउँछ, सुईहरूले घोच्ने, सिसाहरूले काट्ने होइन, त्यस्तो त्यस्तो पनि हुन्छ। अब त्यो चाहिँ सकेसम्म त्यो चाहिँ हातले गर्ने काममा चाहिँ त्यस्तो मिसाउनु भएन, त्यस्तो स्रोतहरूबाट ल्याउनु भएन। हामीले चाहिँ हस्पिटलको चाहिँ त्यही भएर छुँदैनौँ खासै, हस्पिटलको हामीले मिक्स हुने चाहिँ ल्याउँदैनौँ कि, त्यो गाह्रो हुन्छ।
अब यस्ता कुरालाई एउटा प्लिज
अनि अर्को भनेको चाहिँ इन्सुरेन्स।
त्यो अनिवार्य
हो, एक्सिडेन्ट हुनसक्छ, अनि त्यसपछि केही बिरामीहरू हुन सक्छन्, एकदमै सानो पैसामा तर राम्रो कभरेज दिन सक्ने इन्सुरेन्स टन्नै छ। त्यस्तो अब सकिन्छ भने उद्यमीले दिनु पर्यो, सकिँदैन भने स्थानीय सरकारले पनि दिन सक्छ नि। मेरो स्थानीय सरकारभरि यस्तो फोहोर मैलामा काम गर्ने कतिजना उद्यमी, कतिजना कामदारहरू छन्, उनीहरूलाई मेरो तर्फबाट कभर गरिदिन्छु भन्न पनि सकिन्छ होइन। अर्को भनेको एकदमै इम्पोर्टेन्ट जसले लाइफमा धेरै सुधार गर्न सक्ने भनेको चाहिँ हाउसिङ, बस्ने ठाउँ। धेरैजना फोहोरमा काम गर्ने मान्छेहरूलाई कोठा पनि पाउँदैन के होइन, अछुत जस्तो व्यवहार गर्ने, अनि ए फोहोरमा काम गर्ने मान्छे म राख्दिनँ भन्ने, लुकेर ढाँटेर चाहिँ रुम लिनुपर्ने त्यस्तो त्यस्तो अवस्थाहरू छ। अथवा भए पनि एकदमै नराम्रो अवस्थामा उहाँहरू बस्ने त्यो हुन्छ। त्यो भयो भने चाहिँ आइदर उद्यमीले, अब सबै उद्यमीले नगर्न नै सक्छन् होइन, तर स्थानीय सरकारले चाहिँ यस्तो यस्तो कुराहरूमा चाहिँ गरिदिन सक्छ कि। प्राइभेट सेक्टरले लगानी गरेर काममा लगाउँछ, रोजगारी प्राइभेट सेक्टरले क्रिएट गर्छ, तर त्यो काम त स्थानीय सरकारको गर्दै हो नि त उसले। त्यो भएर स्थानीय सरकारले चाहिँ फेरि यस्ता यस्ता बेनिफिट जुनले उसले आइदर ध्यान दिँदैन अथवा उसको प्रफिटले भ्याउँदैन त्यो काम गर्नलाई भने त्यस्तो कुरामा चाहिँ सरकारले चाहिँ चिप इन गरिदिन सक्छ क्या। जस्तो टिटानसको सुई लगाइदिनेदेखि लिएर धेरै कुराहरू चाहिँ स्थानीय सरकारले आफ्नो कस्टबाट त्यहाँ गरिदिन सक्छ। त्यो भयो भने सबैको लागि एउटा राम्रो माहौल हुन्छ। अर्को चाहिँ स्थानीय सरकारले चाहिँ जग्गा चाहिँ उपलब्ध गराइदिने भयो भने हरेक ठाउँमा अब ल्यान्डफिलको लागि त खर्च लागेकै छ, ल्यान्डफिल किनेर त्यहाँ फाल्न त झन् ठुलो खर्च छ। त्योभन्दा बरु ठाउँहरू छुट्याइदिएर ल यहाँ यहाँ चाहिँ तपाईँहरू 15-20 वर्ष ढुक्कले काम गर्नुहोस् भनेर जग्गाहरू दिएको भए चाहिँ अझै त्यहाँ मजाले ढुक्कले मान्छे राम्रो फेसिलिटी बनाएर काम गर्न सक्थ्यो।
अझ राम्रो।
अहिले अब प्राइभेट जग्गा लिनुपर्छ, प्राइभेट जग्गा लिएपछि लिज थोरै हुन्छ, अनि कुनै पनि बेला यहाँबाट हटाउन सकिन्छ भन्ने डरले गर्दाखेरि पनि राम्रो फेसिलिटी बनाउन मिल्दैन। सानो होइन थोरै लगानीको काम चलाउ खालको बनायो, भोलि उठ्न पऱ्यो भने सबै उठाएर लिएर जान मिल्ने बनाउँदाखेरि चाहिँ राम्रो ठाउँहरू बन्दैन क्या। त्यस्तो त्यस्तो च्यालेन्जहरू एकदमै धेरै छ। अघि हजुरले च्यालेन्ज भन्नुभएको हुन्छ, मैले त्यो जोड्न खोजिरहेको थिएँ।
जस्तो
कहिले मुद्दा पर्ने अनि खाली ठाउँमा गएर एउटा सेन्टर बनायो, त्यहाँ चाहिँ पछि घर भरेर सबै समुदायले लखेट्ने, त्यस्तो त्यस्तो चाहिँ एकदमै बढी च्यालेन्जहरू चाहिँ फेस गर्नुपर्छ।
यस्तो कुरालाई नि एउटा मापदण्ड बनाएर सरकारी स्तरबाटै सहजीकरण गरिदिने कुरामा चाहिँ अलिकति अपर्याप्त भएको हो,
हो, त्यसमा के भएको भने पहिला सेन्ट्रल गभर्मेन्टको थियो, हो
किनभने एउटा निश्चित मापदण्ड तोकियो भने त त्यसभित्र गाइडेड हुन्छ नि त सबै।
पहिला सेन्ट्रल गभर्मेन्टसँग थियो फोहोरको जिम्मेवारी होइन। सङ्घीयता आएपछि सबै संविधानबाटै तल स्थानीय सरकारको जिम्मा हो, तिम्रो एरियाभित्र जे फोहोर निस्किन्छ तिम्रै जिम्मा हो गर भनेर छोडियो होइन। तर त्यो गर्नलाई क्षमता छ कि छैन त्यो हेरेन नि त। अनि हजुरले भने जस्तै यो कुराहरूमा प्लास्टिकको कुरामा फोहोरको कुरामा त सर्टेन मापदण्डहरू त नेपालभरि एउटै लागू हुन सक्ने हो नि त, गर्नुपर्ने हो। जस्तो एउटा साइडको पालिकाले प्लास्टिक ब्यान गरिरहेछ, अर्को पालिकाले प्लास्टिकलाई प्रमोसन गरिरहेछ, मिलेन नि त कुरा। त्यो त अक्रस the board same हुनुपर्ने हो। त्यस्तो कुराहरू धेरै छ। त्यस्तोमा चाहिँ सेन्ट्रल्ली सर्टेन मापदण्डहरू बनाएर प्राविधिक रूपमा चाहिँ हेल्प गर्नुपर्ने हो कि सबै पालिकाहरूलाई। किन अहिले पालिकाहरूको जहाँको लिडर जस्तो जुन लेभलको अन्डरस्ट्यान्डिङ छ त्यही अनुसार छ। कसै कसैमा एकदमै राम्रो लिडरहरू हुनुहुन्छ, उहाँहरू अलि धेरै अगाडि हुनुहुन्छ यस्तो कुरामा, केही हुनुहुन्छ त्यस्तो, तर मेजोरिटीमा चाहिँ यो कुरा बुझ्नु भएको छैन, उहाँहरूको प्रायोरिटी अर्कै छ।
देशव्यापी साझा मापदण्ड बन्न सकेका छैन।
हो, साझा मापदण्ड, साझा नीतिहरू। अनि त्यस्तै अर्को अब एकदमै त्यसले फोहोर मैला काम गर्न गाह्रो बनाएको कुरा चाहिँ के छ भने कवाडी कर। त्यसलाई चाहिँ उहाँहरूले कसरी लिनुभयो भने अब धेरैजना दर्ता छैनन्, यिनीहरूले सरकारलाई केही पनि तिर्दैनन्, यिनीहरूलाई बाटोमा बसेर कवाडी कर लगाउँ होइन। सो कुनै पनि चिज यहाँबाट पास भइरहेछ भने अब गोटामा केजीमा कर तिराउने, त्यतातिर गयो कि मोडल। अनि एउटाले गरेपछि सबैतिर कपी भएर अहिले त काठमाडौँबाट हामी कुनै फ्याक्ट्रीसम्म सामान पठाउँदा 5-6 ठाउँमा कर तिर्नुपर्ने त्यो छ। भनेपछि कुनै सामानमा 1 रुपियाँ 2 रुपियाँ प्रफिट थियो भने त कर तिर्दा तिर्दै 5-6 रुपियाँ घाटा भइसक्यो क्या, त्यस्तो खालको भएको छ। त्यसले गर्दा जस्तो एउटा बियरको बोतल बेचेर 1 रुपियाँ नाफा हुन्थ्यो भने अब बियरमा गोटामै 1 रुपियाँ कर लगाइदिएपछि त्यो उठेन क्या, त्यो फालियो इन्भाइरोमेन्टमा होइन। त्यस्तो त्यस्तो करहरूले गर्दाखेरि चाहिँ त्यसको कस्ट बढी भएपछि त कसैले पनि टिप्दैन होइन, त्यसमा नाफा छैन भने कसैले छुँदै छुँदैन, त्यो फालिन्छ यत्तिकै हो। त्यस्तो त्यस्तो त्यही हजुरले भने जस्तो मापदण्ड, एउटा साझा मापदण्ड, यसलाई चाहिँ बरु फाल्ने बेलामा ल्यान्डफिलमा फाल्नेलाई चाहिँ कर लगाउँ, ल्यान्डफिलबाट झिकेर रिसाइकल गर्नेलाई चाहिँ बरु सहुलियत दिउँ, त्यो हुनु पर्थ्यो नि। तर उल्टो भयो कि ल्यान्डफिलमा फाल्नलाई स्वागत छ, जति पनि लगेर फाल होइन, तर त्यहाँबाट झिकेर तिमीले रिसाइक्लिङ गर्छौ भने तिमीलाई कर लगाउँछु। त्यो उल्टो भइरहेछ कति कुराहरू। अनि अहिले गाह्रो चाहिँ अलिक कोअर्डिनेसन गर्नु कस्तो भयो भने 753वटा भयो क्या, कतिवटालाई एक एकजना गर्दै कतिजनालाई बुझाउने, त्यो गाह्रो भयो। सेन्ट्रल गभर्मेन्टबाटै यस्तो कुराहरूमा टेक्निकल्ली सबैलाई लागु हुने एउटा मापदण्ड चाहिँ सबैलाई हुने एउटा बेसिक मापदण्डहरू बनाउने, त्यसमध्ये केही केही चाहिँ स्थानीय स्तर अनुसार आफ्नो रिक्वायरमेन्ट अनुसार थोरै ट्विक गर्न मिल्ने, तर चाहिँ एउटा मोडल चाहिँ सेम होइन। त्यस्तो गऱ्यो भने चाहिँ धेरै राम्रोसँग चाहिँ म्यानेज गर्न सकिन्छ।
त्यो छोटोमा भनिदिनु, जस्तो कहाँ कहाँ कसरी नेटवर्क बनाएर काम गरिरहनु भएको छ यहाँहरूले, यो किनभने जेनरल सबैलाई आइडिया हुन्छ, एउटा चाहिँ यसले मोटिभेसन पनि प्राप्त हुन्छ।
यो हाम्रो हो यो हाम्रो चाहिँ जस्तो काठमाडौँमा पनि 3-4वटा अरू सेन्टरहरूमा प्रोसेसिङ हुन्छ, त्यसको चाहिँ हामीले मार्केटिङ गर्छौँ होइन। अनि त्यो बाहेक अरू नेपालको मेजर अरू के भन्छ अरू metro sub metro main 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 सिटीहरू छ नि, पोखरा, वीरगन्ज, सिमरा, त्यसपछि नेपालगञ्ज, धनगढी, यो सबै ठाउँहरूमा चाहिँ हाम्रो पार्टनरहरू र अरू सेन्टरहरू हुनुहुन्छ जसको थ्रु चाहिँ हामीले सामानहरू प्रोसेसिङ गर्छौँ कि। त्यसरी चाहिँ त्यो फोहोरहरू काठमाडौँ लिएर आउने त्यस्तो चाहिँ हुँदैन, त्यो त्यहीँबाटै जान्छ।
त्यसरी नेटवर्किङ गरिरहनु भएको छ। जस्तो अब तपाईँहरू त एउटा अनुभव प्राप्त भइसक्यो नि त, अब एउटा विश्वास पनि भयो कि पुरस्कृत पनि भइसक्नुभयो अथवा सम्मानित हुनुभयो यही क्षेत्रबाट होइन।
हजुर हजुर हजुर
अब फोहोरबाट पनि काम गरेर एउटा सम्मानित ढङ्गबाट अगाडि बढ्न सकिन्छ भन्ने कुराको एउटा राम्रो उदाहरण पनि बन्यो होइन।
हजुर हजुर हजुर।
अब त्यस हिसाबले हेर्दाखेरि चाहिँ यो अब फोहोरलाई मोहर बनाउन चाहने, अब तपाईँलाई यो अन्तर्वार्ता हेरेर तपाईँका यी विभिन्न कथालाई सफलताका चाहिँ स्टोरीहरू सुनेर भोलि मोटिभेट भएर जोडिन चाहनुभयो भने त्यस्ता महिलाहरूलाई तपाईँले कसरी जोड्न सक्नुहुन्छ र कसरी कनेक्सनमा ल्याउन सकिन्छ, के छ त्यो तपाईँसँग जोडिन खोजे भने, तपाईँको सहयोग अपेक्षा गरे भने के छ?
त्यसमा त मेन भनेको त हामीले आफ्नो अनुभव दिने हो र त्यसमा चाहिँ टेक्निकल्ली उहाँहरूलाई गाइड गर्ने होइन। जस्तो कसैले कुनै ठाउँमा चाहिँ म यस्तो काम गर्ने सोच्दैछु भन्नुभयो भने यसो गर्दा ठिक होला कि नहोला होइन, यसरी बढ्ने सोचेको भन्दाखेरि त सुन्नासाथ कति कुरा त भनिदिन सकिन्छ नि, तपाईँ यो गर्नु तर यो नगर्नु होला है, अथवा यसरी गर्नुभयो भने तपाईँलाई घाटा हुन्छ, यसरी गर्दा चाहिँ तपाईँलाई फाइदा हुन्छ, यसरी गर्नुहोस्, अथवा यहाँबाट यो स्थानीय सरकारको यस्तो खालको हेल्पहरू लिनुहोस् होइन, यो मोडलमा गर्नुहोस्, यत्रो सेन्टर बनाउनुहोस्, यसरी डिजाइन गर्नुहोस्, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ हामीले अरूहरूलाई हेल्प गरिदिरहेको हुन्छौँ कि। जस्तो स्टार्टिङदेखि नै कोही हामीसँग कनेक्टेड हुनुहुन्छ भने त्यो लेभलमा पनि हेल्प गर्छौँ कि। सो यसरी अगाडि बढ्नु भयो भने चाहिँ तपाईँ घाटा नलागिकन सिधा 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 तपाईँ चाहिँ होइन राम्रो स्ट्रेट बाटोमा हिँड्न सक्नुहुन्छ। नभए लड्दै पढ्दै सिक्दै गर्दा त त्यो धेरै धेरै लस हुन्छ नि त्यसमा। अनि त्यो डिमोटिभेट पनि हुन सक्नुहुन्छ, ए यो त घाटा हुने सेक्टर पो रहेछ भन्न सक्नुहुन्छ। त्यसमा कतिपय चाहिँ हामीसँग कनेक्सनमा आइराख्नुहुन्छ कि त्यसरी हामीले यस्तो गर्ने सोचेको के होला कसो होला, हामीहरूले चाहिँ त्यसमा चाहिँ टेक्निकल्ली आफ्नो एक्सपिरियन्सको हिसाबले गाइड गरिदिन्छौँ।
भने सुरुदेखि यहाँसम्म आउँदाखेरि तपाईँलाई यो क्षेत्रबाट पछि हट्नुपर्ने, निरुत्साहित हुनुपर्ने स्थिति बनेन जस्तो हामीले चाहिँ सुन्दा देख्यौँ, तपाईँलाई चाहिँ कस्तो भयो छोटोमा है, हामी अन्तिम अन्तिममा।
होइन, च्यालेन्ज त एकदमै हरेक पाइलामा, मैले भने नि हजुरलाई त्यो कबाडी घरको कुरा, प्रत्येक ट्रकमा सामान कन्साइनमेन्ट निस्किँदाखेरि अब यो कबाडी घरले यति यति धेरै हैरान हुन्छ है। तर के गर्ने, अब त्यसलाई सल्भ गर्नलाई पनि लागिरहेछौँ, आफ्नो हिसाबले कहाँ कहाँबाट पोलिसीमा पुस गर्न सकिन्छ त्यो गरिरहेछौँ। तर त्यो पोलिसी चेन्ज नहुँदाको दिनसम्म म कामै गर्दिनँ भनेर बस्नु त मिल्दैन, काम त गरिराख्नु पर्यो, त्यो गरिरहेछौँ होइन।
मिलेन।
यता आफूलाई राम्रो काम गरे बापत पेनाल्टी लगाइराखेको छ, त्यही पनि तिर्दै बसिराख्नु परेको छ होइन। सो त्यो त अब त्यो चुनौतीको बावजुद अब होला, अब 1 वर्ष 2 वर्ष कति टाइम लाग्छ यो सल्भ होला होइन। सल्भ भएपछि त मेरो मात्रै प्रब्लम होइन, सबैको सल्भ हुन्छ नि त। त्यो हिसाबले चाहिँ लागिराख्नुपर्छ। त्यो च्यालेन्ज त एभ्री डे आइरहेको छ होइन। अब भने त्यही जग्गाहरूकै कुरा भने कुन ठाउँ कति टाइमसम्म युज गर्न पाइन्छ त्यो पनि थाहा छैन होइन, कहाँ। अनि त्यसपछि चाहिँ अब त्यही अघि भने जस्तो कुनै ठाउँ आफ्नो जग्गा हुनले नि पाएको छैनन् है। यहाँ नेपालभरि धेरैको त्यस्तो अनुभव पनि सुन्यो, कुनै सहकारीबाट अथवा कुनै ग्रुप मिलेर अथवा आफ्नो व्यक्तिगत कसैले जग्गा किन्नुभयो, तर त्यहाँ फोहोरको काम गर्छु भन्ने सोचेर किन्नुभयो, त्यो गर्न लाग्दाखेरि वरिपरिकोले विरोध गरेर गर्नै दिएन होइन। त्यस्तो मुद्दाहरू मैले स्टार्ट गर्न लागेको काममा पनि के अरे मुद्दा परेर मै 1 वर्षसम्म मुद्दा लडेछु, तर त्यसमा चाहिँ रिसाइक्लरको पक्षमा चाहिँ मुद्दा जित्यो होइन। भनेपछि भोलि गएर अरू रिसाइक्लरको लागि त त्यो नजिर बन्यो नि त होइन। त्यसरी भयो। प्लास्टिकको मुद्दाको काम गर्दाखेरि प्लास्टिक उद्योगीहरूले सरकारलाई मुद्दा हाले, त्यसमा फेरि आफू जोइन भएर म पनि यसको सरोकारवाला हो भनेर एज अ सिटिजन जोइन भएर त्यो मुद्दा पनि लडियो होइन, अनि त्यो मुद्दा पनि जित्यो होइन। सो त्यसरी त्यो च्यालेन्जेसहरू त यस्तो खालको आएको आइ गर्छ, तर होइन it's worth fighting होइन। यो चिज चाहिँ यो फाइट त हो, तर it's worth fighting. यदि जित्यो भने चाहिँ यसको रिजल्ट चाहिँ धेरैलाई फाइदा हुनसक्छ भने पनि why not होइन।
राम्रो गर्छ।
त्यस्तो हिसाबले त्यो कुरालाई ध्यान राखेर गऱ्यो भने चाहिँ प्रत्येक दिन अगाडि बढ्न सजिलो हुन्छ। नभए ओ यति धेरै च्यालेन्ज आइरहेछ के गरौँ अहिले छोडौँ कि जस्तो त त्यस्तो बनाउने चिजहरू त पाइला पाइलामा भेटिन्छ, तर आफ्नो गोलमा चाहिँ नजर राखेर त्यसलाई चिर्दै अगाडि बढ्नुपर्छ।
अगाडि बढ्यो। अब लगभग अन्त्यमा एउटा प्रश्न, जस्तो के कुरा गुण स्वभाव, तपाईँको काम गराई, तपाईँको स्ट्रगलको कुन पक्षलाई मूल्याङ्कन गरेर बिबिसीले चाहिँ तपाईँलाई 100 महिलाभित्र पार्यो होला जस्तो लाग्छ? आफूलाई एकपटक यसो फर्केर हेर्दा त्यो रहस्य खोलिदिनुहोस् न।
मलाई चाहिँ कुनै पनि एउटा महत्त्वपूर्ण मुद्दामा लामो समयदेखि कन्सिस्टेन्टली काम गरेको त्यो हिसाबले पनि हेरिन्छ जस्तो लाग्छ है। किनकि यस्तो मुद्दाहरू आजको आज रिजल्ट आउनेवाला चिजहरू पनि हुँदैन, त्यसलाई चाहिँ वर्षौँको मेहनत लाग्छ नि त होइन। तर कुनै एउटा इस्युलाई अब जस्तो साँच्चै त्यसमा प्यासन छैन भने त छोड्नलाई हजारौँवटा कारण भेटिन्छन् होइन, त्यसमा चुनौतीहरू यति धेरै हुन्छ, गिभअप गर्न सजिलो हुन्छ। तर पनि गिभअप नगरी नगरी जुन रेजिलियन्सको कुरा छ नि, रेजिलियन्स भनेको जस्तो चुनौतीहरू आए पनि त्यसबाट जतिचोटि लडे पनि फेरि उठेर चाहिँ अगाडि बढ्ने हो। त्यो कन्टेक्समा चाहिँ योपालिको थिम चाहिँ, अनि स्पेसली झन् ह्युमन राइट्सको कुराहरू छ, अहिले यत्रो वारहरू भइरहेछ, त्यो सबै कन्टेक्समा जतिवटा क्राइसिस आयो पनि, जति च्यालेन्ज आयो पनि कुन इस्युमा चाहिँ कन्सिस्टेन्टली गरेको, आफ्नो समाज उसलाई चाहिँ केही योगदान गरेको र स्पेसली गएको एक वर्षमा पनि सिग्निफिकेन्ट काम गरेको भन्ने हिसाबले उहाँले क्राइटेरियाहरू चाहिँ त्यस्तो त्यस्तो राख्नु भएको छ। त्यो हिसाबले चाहिँ जुन एउटै मुद्दामा र अहिले क्लाइमेट इन्भाइरोमेन्टको मुद्दा भनेको त संसारभरि नै एकदमै ठुलो रूपमा आइरहेछ होइन, त्यो इस्युमा लागिरहेको। अनि गत 12 महिनाको एक वर्षको काम भन्दाखेरि चाहिँ अब स्पेसली हिमालको कुराहरू नेपालबाट त हाम्रो सबैभन्दा हिमाल टनहरू हो, नेपाल आर्मीसँग मिलेर अहिलेसम्म त्यो क्याम्पेनको थ्रु 119 टन निकालिसक्यो हिमालबाट होइन।
हिमालबाट पनि 119 टन फोहोर सङ्कलन गरेर पनि काम गर्नुभयो।
हिमालबाट त 4 किलो निकाल्न पनि एकदम गाह्रो छ होइन, भनेको त्यो 119,000 केजी भनेको त्यो एकदम धेरै हो। त्यसलाई पनि हामीले आफ्नो सेन्टरमा पनि ल्याएर म्यानेज गरेका छौँ। सो त्यो कुराहरू हेर्दाखेरि चाहिँ जस्तो मान्छेको कन्सिस्टेन्सी, त्यो इस्युप्रतिको लगाव, डेडिकेसन होइन, त्यसमा गरेको योगदान, त्यसरी चाहिँ मूल्याङ्कन भएको जस्तो लाग्छ मलाई चाहिँ।
एकदम खुसी लाग्यो है।
हजुर हजुर
अब तपाईँले जुन एउटा समर्पण भावका साथ काम गर्नुभएको छ, एउटा निश्चित लक्ष्यलाई निर्दिष्ट दायाँ बायाँ नगरिकन अगाडि बढेर काम गर्नुभएको छ। अब निष्काम कर्मयोग भन्छ नि, निष्फिक्री काम गर फलको आशा नगर भने जस्तो
हजुर, फल आउँदै गर्छ, काम गर्दैछ होइन।
होइन, त्यो दुइटै किसिमको अब त्यो फल आफै आउँदो रहेछ भन्ने त प्रमाणित भयो नि।
हजुर हजुर
एकदम खुसी लाग्यो। के भन्नु छ अब मैले नसोधिकन जाँदा जाँदै?
हजुर हजुर। मलाई चाहिँ भन्न चाहिँ के मन छ भने यसबाट चाहिँ स्पेसली युथहरूलाई चाहिँ एउटा मेसेज जाओस् होइन, एउटा मोटिभेसन मिलोस् कि होला अब आजै मैले केही गर्दैमा आजै आएर कसैले वा वा भन्देला भन्ने त हुन्न नि त होइन। कसैले वा वा बनोस् नबनोस् होइन, अझ उल्टो फ्रस्ट्रेसन होस्, तर अगाडि त बढ्नुपर्छ। त्यसरी हामी कन्सिस्टेन्टली कुनै कुरामा लाग्यौँ र साँच्चै नै समाजलाई केही दियौँ भने चाहिँ, आफूले अरूलाई दियो भने चाहिँ आफूलाई चाहिँ आउँछ होइन, त्यो ढिलो चाँडो त्यो रेकग्नाइज हुन्छ। र त्यो गर्नलाई नेपाल एकदमै राम्रो ठाउँ छ, संसारको धेरै धेरै विशिष्ट, धेरै युनिक ठाउँ हो हाम्रो होइन। तर त्यसलाई चाहिँ आज हामी ए यो केही पनि होइन, यो ठाउँ त अति फ्रस्ट्रेटिङ भयो भनेर चाहिँ हामी बाहिर ताकिरहेछौँ, तर हामीसँग के छ त्यो चाहिँ हेरिरहेको छैनौँ। यसले चाहिँ नेपालमा पनि गर्न सकिँदो रहेछ, नेपालमा गरेको काम पनि विश्वस्तरमा रेकग्नाइज हुँदो रहेछ, नेपालमा नि गर्न लागेको कामहरू यति धेरै रहेछन् होइन। त्यो हिसाबले अलिकति युवाहरूलाई मोटिभेट गरोस् र अलिकति पेसेन्सका साथ आजैको आजै तुरुन्तै रिजल्ट चाहियो, 1-2 वर्षमै पैसा कमाउनु पर्यो, त्यो हिसाबले नगइकन अलिकति लङ टर्म बढी सेटिस्फ्याक्सन हुने र आफूलाई लास्टमा गएर त आफूलाई फुलफिलमेन्ट चाहिँ कहाँबाट हुन्छ होइन, आफूलाई काम गर्दा मजा कहाँ आउँछ, आफूलाई पनि मजा त आउनु पऱ्यो नि काम गर्दाखेरि। त्यस्तो सेक्टरहरू चाहिँ आफ्नो लागि रोज्नुहोस्, आफ्नो बाटो चाहिँ त्यसरी तय गर्नुहोस्, नयाँ बाटोहरू पनि खोल्न चाहिँ नडराउनुहोस् भनेर चाहिँ युथहरूलाई चाहिँ भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै शुभकामना छ, अल the best, अझै माथि पुग्नुहोस्।
हस्, thank you so much.
हस् दर्शक, हामीसँग हुनुहुन्थ्यो बिबिसी 100 प्रभावशाली महिलाको छनौटमा पर्नुभएकी नेपालकी पर्यावरण उद्यमी सिलसिला आचार्य।
हस्।
उहाँको जीवनको सिलसिला पनि हामीले राम्रोसँग सुन्यौँ। बागलुङमा जन्मिएर नर्वेमा अध्ययन गरेर त्यो पनि फोहोरलाई मोहोर बनाउने पुनर्प्रयोग गर्ने अभियानमा जुटेर यति ठुलो सफलता प्राप्त गर्नुभएको छ। तर उहाँले भनिसक्नुभयो भर्खर सुरुवात हो, मैले धेरै गर्नु छ लगायतका कुराहरू उहाँको यो वार्तालापमै आइसकेको छ। त्यसैले यी संवादभित्र तपाईँले धेरै कुरा प्राप्त गर्नुभयो होला, यसबाट पनि एउटा नयाँ ऊर्जा प्राप्त भयो होला भन्ने विश्वास लिएका छौँ। हेरिदिनु हुने र सुनिदिनु हुने सबै श्रोता तथा दर्शकलाई हार्दिक आभार। एएमएन स्टुडियोबाट बिदा माग्छौँ। नमस्ते।